मुरी मुरी धन्यवाद त बालेन सरलाई दिनु पर्यो हैन। उहाँले यत्रो धेरै यो गर्नुभएको छ, यो अहिलेसम्म नभएको कुरा हो यो हैन। 15,000 जनालाई यो गराउनु भएको छ हैन। त्यसमध्ये पनि अब छानेर 5,000लाई जबै दिने भन्नुभएको छ।
मेयर साहबको त कुरै वर्णनै नगरौँ। अझ अर्को 5 वर्ष खाएर काठमाडौँलाई हराभरा बनाउने बालेनको हातले नै बनाउँछ, अरूले बनाउँदैन।
अहिलेसम्म उहाँ नै एक नम्बरमा भनौँ न, हामी सबै नेपालीहरूको मनमा बस्न सक्नुभएको छ।
यत्र राजाहरूले गर्न सकेन, प्रधानमन्त्रीले गर्न सकेन, उहाँले 5 वर्षको कार्य अवधिमा कति धेरै कार्य गर्नुभयो हेर्नु त। उहाँ त एकदम महान हो नि हाम्रो लागि, हामी बेरोजगारहरूको लागि।
यो 3 वर्ष कार्यक्रम हो। वार्षिकमा 15,000 जनालाई हामीले तालिम दिन्छौँ र 5,000 जनालाई रोजगारी दिन्छौँ। त्यो उद्देश्यले सुरु भएको हो।
बालेन शाहसँग त मेरो कुनै शब्द नै छैन उहाँको बयान गर्नलाई। उहाँको कामहरू हेर्नु, अहिले काठमाडौँ महानगरको एउटा मुहारै कस्तो चेन्ज भएको छ, पहिला कस्तो थियो, अहिले कस्तो छ।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाद्वारा आयोजित सिप मेला टुँडिखेलमा जारी छ। वैशाख 19 गतेदेखि सञ्चालनमा आएको उक्त मेलामा विभिन्न तालिमको प्रशिक्षण लिनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। विभिन्न 10 विधाका 30वटा पेसासँग सम्बन्धित यस तालिमका लागि हालसम्म 15,000 बढीले आवेदन दिइसकेका छन्। तालिमहरू 7 दिन, 15 दिन र 30 दिन समयावधिका छन्। 2081 जनालाई सिप र 5000 जनालाई रोजगारी दिने महानगरको भनाइ छ। बजारमा सिपयुक्त जनशक्तिको ठूलो माग र आपूर्तिका बीचमा देखिएको ठूलो खाडललाई व्यावसायिक तालिमको आवश्यकता महसुस गरेर सिप मेला कार्यक्रम आयोजना गरिएको महानगरले जनाएको छ। यसैबीच सिप मेलामा आवेदन दिनेको लर्को देखेर सिप मेला हो कि कुम्भ मेला भनेर टिप्पणी गर्नेको पनि कमी छैन। यसै विषयमा केन्द्रबिन्दु टोलीले स्थलगत भ्रमण गरी सिप मेलामा सहभागी भएका तालिमकर्ता र तालिम संयोजकहरूसँग कुराकानी गरेको छ। हेरौँ यो एक रिपोर्ट।
मैले बालेन सरजीले एकचोटि युट्युबमा बोल्नु भएको थियो उहाँले, अनि एकचोटि हेरेको थिएँ न्युज। अनि कति गतेदेखि 19 गतेदेखि श्रमिक दिवसको दिनमा के अरे पाल्नु आउनु होला टुँडिखेलमा मेला हुँदैछ भन्नुभएको कारणले मैले थाहा पाएको। म अहिले यहाँ इलेक्ट्रिक भेहिकल सिक्दैछु। यो अब मैले खास त अब हाम्रो घरमा इलेक्ट्रिसियन हुनुभयो भएर मैले खास रुचि चाहिँ उहाँको उसबाट राखेको हुँ। अलिअलि हल्का थल्का इलेक्ट्रिकको नलेज भए भएर चाहिँ मैले यो इभी सम्बन्धीमा अब अहिले एडभान्स जमाना छ, अहिले प्रायः जसो त अब सबै इलेक्ट्रिक भेहिकलकै उस भइरहेछ, त्यही कारणले गर्दाखेरि मैले यो इलेक्ट्रिक भेहिकलपट्टि उ गरेँ। अब जब पाइन्छ भन्ने पनि अलिकति आशा पनि राखेको छु, त्यस कारणले पनि यो उसमा मलाई इन्ट्रेस्ट लाग्यो भएर यो सम्बन्धी पढेको मैले। अब हामीले सबभन्दा धेरै मुरी मुरी धन्यवाद त बालेन सरलाई दिनु पर्यो होइन। उहाँले यत्रो धेरै यो गर्नुभएको छ, यो अहिलेसम्म नभएको कुरा हो यो होइन। हाम्रो यो नेपाल अधिराज्यमा अब अहिले त काठमाडौँ पहिलो पटक भएको छ, अब त काठमाडौँ भ्यालीमा भयो, अब अन्त पनि होस् यस्तै भन्ने ठुलो ऊ छ, इच्छा छ हामीलाई। उहाँलाई त अब धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु, किनभने उहाँले अब यत्रो 15,000 जनालाई उ गराउनु भएको छ होइन। त्यसमध्ये पनि अब छानेर 5,000लाई जबै दिने भन्नुभएको छ। अब अरू बाँकी 10 जनालाई पनि उहाँले दिउन्, एगोतै दिउन् होइन। उहाँलाई यो अब यो मात्रै नभएर उहाँले अरू धेरै धेरै ठुल्ठुलो काम पनि गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै उ गर्न चाहन्छु।
उहाँको हरेक कामहरू मलाई चित्त बुझेको हुनाले यो पनि म टिभी हेरिरहने हुनाले मैले यो पनि देखेँ। अनि यसको लागि म पनि एउटा केही गर्न सक्छु। मैले त अरू त अब सिप सिक्नु छैन, हाम्रो आफ्नै पनि पेसा छ अलिकति। यो चाहिँ एस्ट्रोलोजी सम्बन्धी चाहिँ अलिकति मलाई जान्न मन लाग्यो। अब यो 12 राशि 27 नक्षत्र भन्ने खालको चाहिँ एउटा हाम्रो परपुर्खाबाट चलि नै आएको हो। त्यसैलाई फलो गर्दै हामी यो राशिको बारेमा, नक्षत्रको बारेमा, जस्तो अब जोडघटाउको बारेमा यी चाहिँ विभिन्न रहेछ। हामी पहिले दिन हामी सबै कुरा सिकेनौँ, जानेनौँ। आज केही कुरा जानियो, केही कुरा दिमागमा घुसाइयो। अब बिस्तारै जाने। अब यो 15-20 दिनको हाम्रो चाहिँ तालिम हुँदो रहेछ। अब जस्तो हामीले ब्राह्मणहरूले पढ्थे, अब त्यो के अरे त्यो हेरेर के अरे पात्रो हेरेर उहाँहरूले भनेअनुसार हामी त त्यही विश्वासमा अल्झिएकै हो नि त अहिलेसम्म। अब हामी पनि केही जानौँ त केही जानिन्छ कि। अब अहिले आएको चाहिँ एउटा सिप भनेर आयो, सिप मेला भनेर आयो, यसमा पनि यो पनि पर्दो रहेछ।
यो चाहिँ हामीलाई हुने खालको रहेछ भनेर हामी त्यो पनि अब बालेनजीले ल्याएको एउटा हामीले पनि त्यो प्रोडक्ट पनि हामी एउटा केही गरौँ, सिकौँ भन्ने उद्देश्यले हामी आएको थियौँ। उहाँको कामको लागि त 100मा 100 राम्रो काम गर्दै जानुभएको छ। भर्खर अब अहिले 2 वर्ष पुगेर तेस्रो वर्षमा लाग्यो, अब 3 वर्ष यही कार्यकाल बाँकी छ। म त अर्को कार्यकाल पनि बालेन शाह नै आउनुपर्छ, काठमाडौँ राम्रो बनाउनको लागि बालेन शाह नै आउनुपर्छ, बालेन नै हुनुपर्छ भन्ने मेरो धारणा। दल एउटा खोलेर राजनीतिमा उहाँ आउनुभयो भने अझ उहाँलाई घाटा हुन्छ, तर उहाँ काठमाडौँको सिओ बनेरै अर्को 5 वर्ष खानुपर्छ मेरो विचारमा। अब सबैको विचार एउटा नहुन सक्छ, तर मेरो विचारमा अझ अर्को 5 वर्ष खाएर काठमाडौँलाई हराभरा बनाउने बालेनको हातले नै बनाउँछ, अरूले बनाउँदैन। मेयर साहबको त कुरै वर्णनै नगरौँ। नेपालमा नेता नबनाउँ, नेतातिर राजनीतितिर नलैजाउँ, काम गर्नेतिर हाम्रो एउटा महानगरपालिकाको सिओ हुनुहुन्छ, म सिओ हो, कर्मचारी हो भन्नुहुन्छ होइन, तर उहाँ कर्मचारी नै हो, कर्मचारीकै ठाउँमा रहेर काम गर्नुपर्छ, 10 वर्ष गर्नुपर्छ, काठमाडौँ हामीले सुन्दर देख्न पाउनुपर्छ। त्यही नै मेरो शुभकामना बालेनजीलाई। मेरो सल्लाह त अब दिन प्रतिदिन उहाँको राम्रो काम छ, यसरी नै राम्रो काम गर्दै जानुहोस्, अर्को कार्यकाल पनि खानुहोस्। हाम्रो उहाँलाई बधाई तथा शुभकामना।
यहाँको आउने सबैजना एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। म अरू फिल्डभन्दा पनि मेरै फिल्डको भनौँ होइन, म आजसम्ममा हामीले 7 दिनको पुरा गऱ्यौँ मेकअप। 7 दिन हुँदाखेरि एकदम एक्साइटेड भएर सिक्नु भएको छ। हामीले जति सिकायो नि त्यति क्याप्चर गर्नुभएको छ अनि उति नै खुसी पनि हुनुभएको छ। त्यो देखेर हामी पनि एकदम खुसी भएको छौँ। मेरो फिल्डको कुरा गर्नुपर्दाखेरि डाइरेक्ट अब हामीले सोच्छौँ नि त पार्लर सिकेपछि पार्लरै खोलेर बसौँ, त्यो मात्र होइन नि त। हाम्रो बालेन शाहको कन्सेप्ट चाहिँ के भने विदेशी कन्सेप्टसँग मिल्यो होइन। अनि किन भन्दाखेरि विदेशमा त हाम्रो ब्युटी पार्लर भनेर, नेपालमा पो ब्युटी पार्लर भनेर छिरिसकेपछि हामीले थ्रेडिङदेखि मेनिक्योर, पेडिक्योर, कटिङ एउटै सलुनमा गर्छौँ भने विदेशमा चाहिँ हाम्रो सेपरेट सेपरेट हुन्छ। जस्तै नेलको छुट्टै नेल टेक्निसियन भनेर, मेकअप आर्टिस्ट भनेर, हेयर ड्रेसर भनेर छुट्टा छुट्टै हुन्छ। अहिले मेरो कुरा गर्नुपर्दाखेरि मेकअप आर्टिस्ट र ल्यासेस छ नि त होइन। यो भनेको अब उहाँले सिकाउनु भयो रोजगारको लागि भनेर, रोजगार अब गएर पार्लर डङ्ग खोल्ने कन्सेप्टले होइन नि त। उहाँले छुट्टै अब मेकअप आर्टिस्ट भनेर खोल्न सक्नुभयो होइन भने होम सर्भिसको लागि एकदमै राम्रो गरेर सिक्नु भएको छ। उहाँले सानो सानो प्रडक्टहरू जम्मा गरेर आफूले कहीँ कतै मिडियाहरूमा देखाएर होइन, फेसबुकहरूतिर देखाएर आफूले बोल्न सक्यो भने होम सर्भिस जानलाई एकदम सक्षम हुनुभएको छ। हामीलाई त है अहिलेसम्म भन्नुपर्दाखेरि सबैले भन्छ पैसा ठुलो हो, पैसा ठुलो, पैसै नदिए पनि हामीलाई एकदम खुसी छौँ सिकाउनमा। हामीले यहाँ मात्र होइन अन्त अन्त पनि सिकाएको हो नि। अन्त सिकाउँदाखेरि पे गरेर सिक्दाखेरिको स्टुडेन्टको नेचर, हामीले फ्री अफ कस्ट सिकाउँदाखेरि बालेन अब काठमाडौँ महानगरपालिका र यो रोजगार तथा तालिम महासङ्घले सिकाउँदा संयुक्तमा सिकाउँदाखेरि फ्रीमा सिकाउँदाखेरि उहाँहरू यति इच्छुक भएर सिक्नु भएको छ कि त्यो हेर्दाखेरि त हामीलाई पैसा 1 रुपियाँ नदिए पनि 1 महिनासम्म हामी यसरी नै सिकाउन तयार छौँ। यत्र राजाहरूले गर्न सकेन, प्रधानमन्त्रीले गर्न सकेन, उहाँले 5 वर्षको कार्य अवधिमा कति धेरै कार्य गर्नुभयो हेर्नु त। सबैभन्दा यो मात्र होइन नि त, उहाँले गरेको त पहिला पनि छ। यो त हाम्रो टुँडिखेलमा गरेको त पहिलो कार्यक्रम हो भने उहाँको त योभन्दा 2 वर्ष अगाडि स्कुल स्कुलमा पनि प्रोग्राम छ, हजुरहरूलाई थाहा नै होला होइन। शुक्रबारको दिन बुकलेस भनेर गर्ने गर्छौँ होइन। बुक फ्री फ्राइडेमा पनि उहाँले त्यत्तिकै गर्नुभएको छ, त्यसमा पनि हामी सामेल थियौँ भने यो त ठुलो जमातमा गरेको छ। उहाँ त एकदम महान हो नि हाम्रो लागि, हामी बेरोजगारहरूको लागि होइन। सल्लाह सुझाव त उहाँबाट, उहाँलाई त दिनै पर्दैन, उहाँसँग भएको आइडियाहरू नै काफी छ।
पहिलोदेखि नै हामीले जबसम्म हामीले अनाउन्स गऱ्यौँ टुँडिखेलमा चाहिँ सिप मेला आयोजना हुँदैछ भनेर, त्यो दिनदेखि नै मान्छेहरूमा उत्साह त जागेको थियो होइन। अब जब हामीलाई अनाउन्स गऱ्यौँ हाम्रो 19 गतेको लागि 15 गतेसम्म फर्म भर्ने भन्दा पनि उहाँहरूको चाप धेरै नै बढेको थियो र हामीले फर्म चाहिँ बन्द गरेनौँ। 19 गते उद्घाटन गऱ्यौँ। लेबर डेको दिन उद्घाटन गर्दा पनि यहाँको माहौल हजुरहरूले देख्नुभएको भएन, एकदमै ठुलो उत्साह थियो। उमेरज्यूले उद्घाटन गर्नुभएको कार्यक्रम थियो, एकदम उत्साह थियो। त्यो उत्साह अहिले पनि कायम छ। हामी छैटौँ सातौँ दिनमा छौँ, उत्साह त्यति नै छ। उहाँहरू धेरै खुसी हुनुहुन्छ। अब अहिले पनि देख्नुहुन्छ पुरै तचार मचार फर्मको लागि। हाम्रो चाहिँ खास सिप मेलाबाट 2081 सालमा 2081 जनालाई होइन हामीले चाहिँ तालिम दिएर रोजगारलाई प्रोत्साहन गर्ने भन्ने हिसाबले आयोजना भएको हो। यो चाहिँ खास काठमाडौँ महानगरपालिकाको दुईवटा योजना छ, एउटा गौरव योजना, एउटा चाहिँ स्वर्णिम योजना। गौरव योजना अन्तर्गत चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने योजना अन्तर्गत सिप मेला आयोजना पनि हो। र रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धिको कुरा गर्दाखेरि हामीले यो 3 वर्ष कार्यक्रम हो। वार्षिकमा 15,000 जनालाई हामीले तालिम दिन्छौँ र 5,000 जनालाई रोजगार दिन्छौँ। त्यो उद्देश्यले सुरु भएको भनेपछि यो 3 वर्ष कार्यक्रम हो। यो वर्षमा हामीले 15,000लाई तालिम दिन्छौँ र यहाँबाट 2081 जना हामीले तालिम दिन्छौँ र बाँकी सङ्ख्यालाई चाहिँ हामीले हाम्रो तालिम केन्द्रहरू, काठमाडौँ महानगरपालिकाको आफ्नै तालिम केन्द्र छ, अनि राष्ट्रिय सभागृहमा छ, विभिन्न सामुदायिक स्कुलहरूमा छ, विद्यालयहरूसँग हामीले कोअर्डिनेसन गरेछौँ। भनेपछि अरू अरू तालिम केन्द्रहरूमा हामी चाहिँ उहाँहरूलाई तालिम दिन्छौँ। त्यस कारणले अहिले फर्म हामीले सङ्कलन गरिरहेको अवस्था हो र वैशाख 30 गतेसम्म चाहिँ मात्रै उहाँहरूको फर्म अन्तिम फर्म कलेक्सन गरिन्छ। एक महिनाको लागि छ भने आज लास्ट डे हो, भोलिदेखि चाहिँ उहाँहरूको हामीले क्र्यास कोर्स राख्छौँ। त्यसमा चाहिँ जो छुटेकाहरूलाई छुट्टै नै उहाँहरूलाई राखेर कभर गर्ने हिसाबले चाहिँ हामीले राख्छौँ। त्यो भएको भएर हामीले नयाँ 2-4 दिनमा फरक पर्दैन, त्यो हिसाबले हामीले म्यानेज गरेको छौँ। हामीले चाहिँ अब दिनमा हामीले 8 बजीदेखि 5 बजीसम्म 3टा सिफ्टमा गर्छौँ। 3 घन्टा भनेको इनफै हुन्छ भन्ने हिसाबले, किनभने उहाँहरूलाई चाहिँ 3टा सिफ्टमा चल्ने हुनाले 20 देखि 25 जनाको हाराहारीमा हामीले चलाइन्छ र उहाँहरू सहभागी हुनलाई पनि त्यही अब एउटा रुममा चाहिँ स्पेसिफिक टाइपको रुम छ, पानी सानीहरू भइहाल्छ।
ए मैले बालेन शाहलाई फेसबुक पेजमा फलो गरेको छु, अनि उहाँको पोस्ट आएको थियो, अनि म हेर्दाखेरि सिप मेला हुन लागेको रहेछ 19 गतेबाट, अनि यसमा फर्म पनि थियो त्यसमा, अनि मैले त्यसबाट फर्म भरेँ। त्यसबाट त्यहाँ म्यासेज आयो तपाईँ यति गते यहाँ उपस्थित हुनु होला भनेर, अनि त्यसपछि यहाँ आएको, अनि यहाँबाट यही सिप अहिले डिजिटल मार्केटिङको कोर्स गरिरहेको छु। आज 6 दिन भयो। ट्रेनरहरू एकदमै क्यापेबल हुन्छ, उहाँहरू राम्रो, हामीलाई हाम्रो वाट्सएपमा ग्रुप पनि छ, उहाँहरूले ग्रुपहरूमा हामीलाई पिडिएफहरू पनि सेयर गरेर हामीलाई सपोर्ट गरेर राख्नु छ, एकदमै राम्रो छ। धेरै नै सहज हुन्छ। यो रोजगारीको कुरा चाहिँ हाम्रो यहीँ भित्र यहाँ श्रम ब्याङ्क भन्ने छ, त्यसमा चाहिँ हामीलाई फर्म भर्न अनुरोध गर्नुभएको थियो उहाँहरूले। अनि उहाँ फर्म भरे पछाडि कुनै पनि यो महानगरभित्र कुनै पनि रोजगारी खुल्दाखेरि उहाँहरूले हामीलाई इन्फर्म गर्ने तरिकाले त्यहाँ फर्म भर्न लगाइएको थियो। त्यहाँ श्रम ब्याङ्क पनि छ हाम्रो रोजगारीको लागि। यो डिजिटल मार्केटिङको 15 दिन र ग्राफिक्स डिजाइनको त्यहीमा ग्राफिक्स डिजाइनको 15 दिन छुट्टा छुट्टै गरेर 1 महिना होला। त्यस्तो गाह्रो पनि होइन, त्यस्तो सजिलो पनि होइन, आफूले कतिको गर्न सक्ने भन्ने आफूमा भर पर्ने कुरा हो। म भर्खर +2 सकेको 1 वर्ष भयो, अहिले यत्तिकै गरिरहेको थिएँ, अब IT join गर्ने उसमा छु, यत्तिकै बसिरहेको छु अहिले त। बालेन शाह त धेरैको एउटा इन्सपिरेसन नै मान्छे हो एउटा। उहाँको कामहरू हेर्नु अहिले काठमाडौँ महानगरको एउटा मुहारै कस्तो चेन्ज भएको छ, पहिला कस्तो थियो अहिले कस्तो छ। बालेन शाहसँग त मेरो कुनै शब्द नै छैन उहाँको बयान गर्नलाई। अरू मेयरहरूले पनि यही फलो गरून् बालेन शाह जस्तो भन्ने सुझाव दिन चाहन्छु।
मैले अहिले इभी इलेक्ट्रोनिक भेहिकल सम्बन्धी तालिम त्यसको लागि अब कसरी बनाउने, अब कसरी जोड्ने अनि त्यो कुराहरूलाई सिकिरहेको छु। यो विषयमा लिएको थिइनँ, यो जिरो लेभलबाटै हो मैले लिएको। यो नयाँ कुरा भएको कारणले गर्दाखेरि यसमा धेरै इन्ट्रेस्ट भएको कारणले गर्दा मैले लिइरहेको। यो 96 घन्टा भनेर भन्नुभएको छ, त्यही 30 देखि 32 दिनको तालिम हो। लगभग 4 दिन भइसक्यो मेरो, अझै 28 दिन चाहिँ बाँकी नै छ। उहाँहरू एकदम अब पहिल्यैदेखि हाम्रो सरहरू त एकदम 50 वर्ष एक्सपिरियन्स भइसकेको सरहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दा पनि उहाँको सहायक सरहरू पनि एकदम राम्रो त्यही लेभलमा काम गर्ने र सिबिटी अब ट्रेनिङहरू पनि दिइरहेको हुनाले उहाँले एकदम राम्रोसँग पढाइराख्नु भएको छ। हामीले चाहिँ 3 घन्टाको दैनिक 3 घन्टाको तालिम लिइरहेको छ। मैले चाहिँ 11देखि 2 बजीसम्मको। अब रोजगारी त 2081 जनालाई रोजगारी दिने भनेर भनिराख्नु भएको छ, त्यसमा पनि प्लस 5000सम्म हुन सक्ने भनेर भन्नुभएको छ। अब हामी सिक्ने क्रममा छौँ, अब कतिको अब आफूलाई निकाल्न सकिन्छ त्यो अनुसार कम्पिटिसन हुन्छ होला, कम्पिटिसनमा नाम निकाल्न सकियो भनेपछि जे होस् रोजगारी पनि पाउन सकिन्छ भन्ने हामी आशमा छौँ। एकदम उहाँले गर्नुभएको जुन प्रयास छ नि एकदम सराहनीय छ, किनभने अब हामी जस्तो बेरोजगारी युवाहरूले जे होस् सिप सिकेर एउटा रोजगारप्रति एउटा लाग्नलाई एकदम प्रोत्साहन गर्नुभएको छ। यो उहाँको काम नै एकदम उदाहरणीय छ। एकदम उहाँ त हाम्रो लागि धेरै अहिलेसम्म उहाँ नै एक नम्बरमा भनौँ न हामी सबै नेपालीहरूको मनमा बस्न सक्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले गर्नुभएको काम धेरै अत्यन्तै राम्रो छ र यो कामले गर्दा नै अरूले पनि यस्तै सिकुन् भन्ने हाम्रो एउटा आश छ।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।